महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले बाल सुधार गृहको व्यवस्थापनमा सरकारले आवश्यक काम गरिरहेको बताएकी छन्। मङ्गलबार पोखरामा स्थानीय र प्रदेशमा हस्तान्तरण भएका कार्यक्रमहरूको जानकारी कार्य सञ्चालन तथा समीक्षा सुधार कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले बाल सुधार गृहहरूको संरचना निर्माण व्यवस्थापनमा आफूहरू लागि परेको बताइन्। मन्त्रालयको 10 वर्षे कार्ययोजना पनि पास भइसकेको र कार्यान्वयनको चरणमा रहेको उनको भनाइ थियो। नुवाकोटमा बाल सुधार गृहको व्यवस्थापन कार्यक्रम अघि बढिसकेको उनले जानकारी दिइन्।
बाल सुधार गृह र सुधारका लागि अनुगमन धेरै ठाउँमा हामीले अनुगमन गऱ्यौँ। विराटनगर, भोलि पोखराको बाल सुधार गृहमा जाने पनि हाम्रो कार्यक्रम रहेको छ। र प्रदेश मार्फत अपाङ्गता रोकथाम र पुनर्स्थापनाको लागि रकमान्तरको कार्यक्रम पनि अघि बढाइरहेका छौँ। त्यसमा पनि कोशी, कर्णाली र लुम्बिनीमा चाहिँ यो कार्यक्रमहरू अघि बढाएर हाम्रो रकम पठाउने हामीले गरिसकेका छौँ। र यो नुवाकोटमा बाल सुधार गृह थप्नेको कार्यक्रम पनि अघि बढिसकेको छ। क्याबिनेटबाट चाहिँ 18 वर्षभन्दा बढी उमेरका हाम्रो कैदी भैदी हाम्रो बाल सुधारमा रहेका बालबच्चालाई चाहिँ हामीले कारागार पठाउने भन्ने निर्णय भएको छ र त्यो अनुसार हामीले नुवाकोटमा पनि छिटै उहाँहरूलाई व्यवस्थापन गर्नेछौँ। नीति 2082 र त्यो सँगसँगै 10 वर्षे कार्ययोजना पनि पास भइसकेको छ। यो पनि हामी छिट्टै अब कार्यान्वयनमा हामी हजुरहरूलाई पनि पठाउनेछौँ।
मन्त्री श्रेष्ठले अनुगमन कमजोरी औँलाउने मात्र नभई सुधार गरेर अघि बढ्ने प्रक्रिया पनि भएको बताएकी छन्।